अलिक गम्भीर रूपले के आएको छ भने यो नेपो बेबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलिक बढी फेभर भयो भन्ने खालको आउँछ नयाँ जिम्मेवारीहरूपछि, त्यो खालको वातावरण नबनोस् भन्ने नै हो एउटा चाहिँ। अर्को कुरा चाहिँ हामीले यस्तो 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 प्रमाणहरू सबै राख्दा पनि श्रीमानले चाहिँ यस्ता प्रमाण लिइदिनु भएन, हामी मर्कामा पऱ्यौँ भन्ने सम्मका त्यो त्यहाँ गुनासो आएको छ। त्यसै गरी चाहिँ यहाँनिर अर्को यहाँसँग चाहिँ विगतमा यो चाहिँ हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन छ, सामान्यजीलाई थाहा नै छ, न्यायालयमा भ्रष्टाचार छ, क्याटेगोरिकली न्यायालयमा भ्रष्टाचार छ भनेको छ। त्यो कसरी कार्ययोजना अलिअलि त आयो, तर कसरी होला यो चाहिँ करप्सन कन्ट्रोल गर्ने कुरा, यो रिफर्म गर्ने कुरा भन्ने म यहाँसँग जिज्ञासा राख्न चाहन्छु। र अर्को कुरा मैले यहाँसँग राख्ने यो शान्ति प्रक्रियाका के काम बाँकी छ, खास गरी ट्रान्जिसनल जस्टिसका कुराहरू, यहाँको चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विगतमा कोर्टको चाहिँ विभिन्न भर्डिक्ट अलिकति विरोधाभास खालको पनि आएका छन्। यहाँको चाहिँ कस्तो खालको यहाँले चाहिँ विगत हामी एउटा ठुलो द्वन्द्वबाट पनि आएका छौँ, अहिले आउँदा नयाँ आन्दोलनसम्म आउँदा चाहिँ यो सङ्क्रमणकालीन न्यायका कुराहरू छन्, त्यो गर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी यहाँको धारणा कस्तो होला भनेर म यो पनि जिज्ञासा राख्न चाहन्छु। अरू चाहिँ यो एउटा इन्ट्रेस्टिङ कुरा यहाँले राख्नुभयो, यो चाहिँ बजेट असाध्यै कम छ, न्यायालय रिफर्ममा बजेट स्रोत साधन पुगिरहेको छैन भन्ने मेरो आफ्नो पृष्ठभूमि पनि म यो यहाँसँग जिज्ञासा राख्न चाहन्छु। यो बजेट परिचालनमा स्वायत्तता भएन, कस्तो खालको चाहिँ यहाँ श्रीमानले चाहिँ यो चाहिँ बजेट परिचालनमा स्वायत्तता पनि भएन भन्ने खालको चाहिँ कस्तो खालको हो, यहाँ मैले अलिकति यो पनि जिज्ञासा राख्न खोजेँ। डेभलपमेन्ट फ्रेन्डली न्यायालय कसरी बनाउने, राज्यले बल मिच्याइ नगरोस् भन्ने एकातिर, अर्कोतिर चाहिँ डेभलपमेन्ट फ्रेन्डली कसरी कोर्टलाई बनाउने। सामान्यतः अलिअलि कोर्ट भनेको कल्चर एक ट्रेडिसन मात्रै चल्ने हो, तर पनि अलिकति डेभलपमेन्ट फ्रेन्डली कसरी बनाउने भन्ने यहाँको चाहिँ त्यस सम्बन्धी धारणा मैले जान्न चाहन्छु।